नमस्कार साथीहरू, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। रोजगारीका सिलसिलामा विदेशमा दिनरात पसिना बगाएर बस्नुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ससम्मान सम्झिँदै आजको यस भिडियोमा हामी विदेशबाट नेपाली आफ्नो घर फर्कँदा भन्सार महसुल छुट हुने सरसामानहरू के के हुन् त्यसको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो सुरु गर्नुभन्दा पहिला सानो मेरो रिक्वेस्ट छ, यदि तपाईले अहिलेसम्म हाम्रो नेपाली तालिमलाई सब्स्क्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्स्क्राइब अप्सनलाई सब्स्क्राइब गर्नुहोला र पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म सबैभन्दा छिटो नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजको भिडियो। साथीहरू पुनः स्वागत छ। विदेशबाट फर्केका नेपाली यात्रुको सम्बन्धमा भन्सार महसुल छुट हुने सरसामानहरू के के हुन्, हामीले कुन कुन सामान ल्याउँदाखेरि भन्सार महसुल छुट हुन्छ, यो जानकारी मैले नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभागबाट प्राप्त गरेको छु। यसमा सरसामानहरुमा छुट हुने भन्सार महसुल छुट हुने सामानहरू यस प्रकार छन्। कमा लुगाफाटा, बरबिछ्यौना, घर गृहस्थीका पुराना सामानहरू, यसमा भन्सार महसुल छुट हुन्छ। खमा छ औषधि उपचार गराई फर्केका बिरामीले ल्याएका औषधिहरू। त्यस्तै गमा छ शारीरिक अशक्त यात्रुले सहाराको रूपमा प्रयोग गरेका सामानहरू। शारीरिक अशक्त हुनुहुन्छ भने शारीरिक अशक्त साथीहरूले सहाराको रूपमा प्रयोग गरेका सामानहरू पनि भन्सार छुट हुन्छन्। त्यस्तै घमा छ सुनको गहना 50 ग्रामसम्म, सुनको गहना 50 ग्रामसम्मका सुनका गहनामा भन्सार छुट हुन्छ। त्यस्तै चाँदीको गहना 500 ग्रामसम्म भन्सार छुट हुन्छ र 1 लाख रुपियाँसम्मको जवाहरात जडित, 1 लाख रुपियाँसम्मको जवाहरात जडित साथमा ल्याएको गहना या गुरिया, यो चाहिँ 1 लाखसम्मको गहना जडित अरू सामानहरू भए पनि त्यसमा पनि भन्सार छुट हुन्छ। यसमा चाहिँ सुनको गहना 50 ग्रामसम्म, त्यस्तै चाँदीको गहना 500 ग्रामसम्म र 1 लाख रुपियाँसम्मको जवाहरात जडित साथमा ल्याएको गहना गुरिया चाहिँ भन्सार महसुल पूर्ण रूपमा छुट हुन्छ। त्यस्तै ङमा घडी, स्टिल क्यामेरा, त्यस्तै video camera, cellular mobile phone, pen drive, यो सबै एक एक थान ल्याउन सकिन्छ र एक थानभन्दा बढी भयो भने चाहिँ भन्सार पर्छ। घडी, still camera, video camera, cellular mobile phone, pen drive एक एक थान ल्याउन सकिन्छ। त्यस्तै चमा छ बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल, बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान ल्याउन पाउँछ। के के थियो त? घडी, still camera, video camera, cellular mobile phone, pen drive एक एक थान। त्यस्तै चमा छ बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान ल्याउन मिल्छ। त्यस्तै छमा छ पेसागत यात्रुले प्रयोग गरी ल्याएको सामान्य प्रकारका सामान एक थान, पेसागत यात्रुले प्रयोग गरी ल्याएको सामान्य प्रकारका सामान एक थान। जमा छ 7 किलोग्रामसम्म खाद्य परिकार, 7 किलोग्रामसम्म खाद्य परिकार र झमा अन्तिममा छ मदिरा 1 लिटरसम्मको एक बोतल मदिरा ल्याउन मिल्छ र यहाँभन्दा बढी यदि सामान ल्याइएमा भन्सार महसुल लाग्नेछ। र अन्तिममा म के कुराको विरोध गर्न चाहन्छु भने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशबाट ल्याएको अहिले चाहिँ एकदमै नराम्रो के सूचना सुनिएको छ भने एउटा भन्दा दुईटा मोबाइल ल्यायो भने चाहिँ यहाँ भन्सारमा टाइप गरेर भन्सारमा सामान जफत यस्तो गर्ने गरिएको छ। यसको चाहिँ म एकदम विरोध गर्छु। यो सामानहरूको लिस्ट चाहिँ बढाउनुपर्छ नेपाल सरकारले, किनकि विदेशमा काम गरेर दिनरात पसिना बगाएर नेपालमा आफ्ना आफन्तहरूलाई केही सामान उपहार स्वरूप ल्याइदिँदा पनि नेपाल सरकारले त्यसमा चाहिँ भन्सार उठाएर या भन्सार नतिर्दाखेरि चाहिँ बढी सामान ल्यायो भने सामान जफत गरेर सामान अहिले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ दिनरात त्यहाँ एउटा झगडाको माहौल छ कि विदेशबाट आउने मान्छेहरूको चाहिँ दाजुभाइहरूको सामानहरू त्यहाँ नेपाल सरकारले लुटिरहेको अवस्था छ। यसलाई चाहिँ रोकिनुपर्छ र यसमा चाहिँ अझ यहाँ भन्सार छुटको लागि एउटा आवश्यक पर्ने यो जुन प्रक्रिया छ, यो आइटम छ, यसलाई बढाएर चाहिँ सामान्य रूपमा चाहिँ ल्याउन सक्ने र यहाँ चाहिँ छुट हुन सक्ने मिल्ने जति चाहिँ अझ बढी रूपमा छुट गराउनु पर्छ भन्ने मैले पनि यो भिडियो मार्फत आवाज उठाउँछु र यो कुरा चाहिँ सरकार समक्ष पुगोस् भन्दै साथीहरू म एउटा अर्को डकुमेन्ट पनि तपाईँलाई देखाउन चाहन्छु। Notice regarding the baggage rule भनेर अनअफिसियल ट्रान्सलेसन, यो चाहिँ भन्सार विभागले नै यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर एउटा PDF document निकालेको छ र यसमा पनि नेपाली प्यासेन्जर विदेशी प्यासेन्जर दुईटैको लागि के के सामान ल्याउन मिल्छ यसमा दिएको छ। च्याप्टर 1 मा छ for Nepalese passenger return from foreign country। यसमा डिटेल रूपमा अघिको चाहिँ समरी भयो, यसमा चाहिँ डिटेल रूपमा ब्रेकडाउन गरेर दिएको छ। त्यसपछि यहाँ चाहिँ फरेनरहरूको लागि पनि ब्रेकडाउन गरेर दिएको छ। तपाईहरुले यो हेर्न सक्नुहुन्छ। म यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु। साथसाथै भन्सार विभागले अर्को एउटा सूचना पनि निकालेको छ। भन्सार विभागको सूचना, विदेशबाट हवाई मार्ग भई नेपाल आउने यात्रुले आफ्ना साथमा प्रचलित निजी गुन्टा, झिटी र भारी सम्बन्धी सूचना अनुसार ल्याउन पाउने भन्दा फरक वा बढी परिणाममा ल्याएका मालवस्तु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले कब्जा जफत गरेको सन्दर्भमा विभिन्न सामाजिक सञ्जालमा प्रकाशित प्रतिक्रियाहरूप्रति यस विभागको ध्यानाकर्षण भएको छ। यसरी विदेशबाट हवाई मार्ग भई नेपाल आउने स्वदेशी तथा विदेशी यात्रुले आफ्नो साथमा के कस्ता मालवस्तु कति परिणाममा ल्याउन पाउने भन्ने स्पष्ट प्रावधान उक्त निजी गुन्टा झिटी भारी सम्बन्धी सूचना रहेको र सो सूचनाको प्रतिकूल हुने गरी कुनै मालवस्तु ल्याएमा त्यस्तो मालवस्तु जफत हुने प्रावधान समेत सोही सूचनाको दफा 7 मा रहेको बेहोरा अनुरोध गरिन्छ। उक्त सूचना यस विभागको वेबसाइट www.customscustoms.gov.np website छ, customs.gov.np मा पनि हेर्न सकिनेछ भनेर यहाँ प्रवक्ता तथा सूचना अधिकृतले सूचना यहाँ चाहिँ भन्सार विभागको वेबसाइटमा यो सूचना पनि छ र यो सूचना पनि सेयर गरेर तपाईले यहाँ चाहिँ दफा 7 मा गएर पनि यसको प्रावधान सम्बन्धी हेर्न सक्नुहुनेछ। तपाईहरुले हेरिहाल्नुभयो विदेशबाट के के सामान ल्याउन मिल्छ, अहिलेसम्म चाहिँ यति सामानहरू ल्याउन मिल्छ र योभन्दा बढी तपाईले लिएर आउनुभयो भने तपाईले भन्सार विमानस्थलले चाहिँ तपाईलाई जफत, तपाईको सामान जफत गर्न सक्छ र त्यही भएर केयरफुल हुनुहोला। सायद यो भिडियो तपाईहरु धेरै साथीहरूलाई चाहिँ एकदम आवश्यक थियो र महत्त्वपूर्ण हुनेछ र यसले चाहिँ हेल्पफुल हुनेछ भनेर चाहिँ मैले यो भिडियो सेयर गरेको छु। र आजलाई यति नै। यस्तै भिडियोहरू, यस्तै आवश्यक जानकारीमूलक सामग्रीहरूको लागि हाम्रो नेपाली तालिम युट्युब च्यानल सब्सक्राइब गर्नुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।